जना नेताहरू आए जस्तै बाँकी सबै केन्द्रीय समितिका सदस्यहरू आजै आउनुहोस्, विशेष महाधिवेशनको समारोहमै आउनुहोस्, आफ्नो सभापतिलाई, वृद्ध सभापतिलाई लिएर आउनुहोस् र यसलाई उत्सव बनाऊ, महोत्सव बनाऊ, म आग्रह गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीले भनेकै थियौँ, जुन बिन्दुमा नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन प्रारम्भ हुन्छ, हामीले भनेका थियौँ। आज हामीले वचन पुरा गरेका छौँ। आज हामीले हाम्रो वचनबद्धतालाई सार्थक बनाएका छौँ। त्यसैले तपाईँहरू सबैजना आउनुहोस्। 30 जना नेताहरू आए जस्तै बाँकी सबै केन्द्रीय समितिका सदस्यहरू आजै आउनुहोस्, विशेष महाधिवेशनको समारोहमै आउनुहोस्, आफ्नो सभापतिलाई, वृद्ध सभापतिलाई लिएर आउनुहोस् र यसलाई उत्सव बनाऊ, महोत्सव बनाऊ, म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, प्रजातन्त्र अहङ्कारी व्यवस्था होइन, यो विनम्र प्रणाली हो। प्रजातन्त्र भनेको 10% सिद्धान्त हो भने 90% व्यवहार हो। नेता र संस्थालाई व्यवहारले जाँच्ने हो र परख गर्ने हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ। निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि आउनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कङ्ग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। हामीले विशेष महाधिवेशन माग्दा जे जे कुरा भनेका छौँ सबै तय गरेर ऐतिहासिक महोत्सवको रूपमा यो महाधिवेशनलाई सफल बनाऊ भन्ने आग्रह गर्दै फेरि पनि एकपटक सबैलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।